बाजुरामा 9वटा स्थानीय तहमध्ये 4 नगरपालिका र 5 गाउँपालिका छन्। जिल्लाका धेरै स्थानीय तहमा नगरसभा भएर विकासका काम सुरु भइसकेका छन्। तर बुढीगंगा नगरपालिकामा भने 7 महिना पुग्न लाग्दा समेत नगरसभा हुन सकेको छैन। नगरसभा नहुँदा नगरपालिकाका सम्पूर्ण विकासे गतिविधि प्रभावित भएका छन्। नगरसभा नहुँदा विकासका काम मात्र रोकिएका छैनन्, स्थानीय पनि प्रत्यक्ष प्रभावित बनेका छन्।
नगरपालिका आएको भन्दा मात्रै सुनेको छ हामीले। अब त्यहाँ अफिसमा न कोही कर्मचारीहरू छन्, न हामी सेवा सुविधा पाएको छौँ। हामी नगरपालिका आयो भन्दा मात्रै सुनेको छ, केही हाम्रो सुविधा केही छैन अहिलेसम्म। त्यो अफिस छ भन्ने मात्रै सुनेको छ, यसको प्रगति विकास केही छैन।
समस्या भन्ने कुरामा त हामीलाई धेरै समस्या आएको छ। न कुनै काम गर्नलाई बेरोजगारी मान्छेलाई सहारा भएको छ, अब कुनै बाटाघाटाको असुविधा छ, खानेपानीका असुविधाहरू छन्, थुप्रै समस्याहरू हामीसँग आइरहेका छन्। अहिलेसम्म कुनै मिटिङ बसेको छ, कुनै गोष्ठी बसेको छ।
स्थानीय तहको निर्वाचनपछि 1 महिनाभित्र नगरसभा बसिसक्नुपर्ने व्यवस्था छ। तर तत्कालीन परिस्थितिमा कार्यपालिका बैठक बसेर 2 महिनाभित्र गरिसक्ने निर्णय गरेको भए पनि अहिलेसम्म नगरसभा बसेको छैन। नगरसभा नबस्दा विकासका लागि आएको बजेट विनियोजन हुन सकेको छैन। अरू स्थानीय तहमा नगरसभा भएर विकासका गतिविधि अगाडि बढिसकेको छ, तर बुढीगंगा नगरपालिकालाई भने जनप्रतिनिधिले बन्धक बनाएका छन्।
हालसम्म नगरसभा नहुँदाखेरि जनताका माग, इच्छा, चाहनाहरू सबै कुण्ठित भएका छन्। हरेक समस्याहरू बल्झिएको छ। समयमा न कृषकले रासायनिक मल पाएको थियो, न तरकारी विभाजन वितरण भइरहेको थियो। यहाँका पूर्वाधारहरू, सडक यिनीहरू मर्मत सम्भारमा पनि अप्ठ्यारो भइरहेछ। विभिन्न आएका जनधन लेभलबाट आइसकेका मागहरू पनि अहिलेसम्म हामीले अगाडि बढाउन सकेका छैन।
कार्यपालिकाको बैठकमा विषयगत समितिको विवादले अहिलेसम्म नगरपालिका अनिर्णयको बन्दी बनेको छ। 10 नम्बर वडाका अध्यक्ष धर्मराज जैसीका अनुसार 20 जना सदस्य रहेको कार्यपालिकामा 14 जना एमाले र 6 जना कांग्रेसका प्रतिनिधि छन्। एमाले समर्थक र कांग्रेस समर्थकले विषयगत मुद्दामा आआफ्नो अडान राखेपछि विवाद चुलिएको हो। नगरसभा नहुँदा नगरपालिकामा कर्मचारीको तलब मात्र निकासा भइरहेको छ, अन्य कुनै गतिविधि हुन सकेको छैन। नगरपालिकाका मेयर दीपक विक्रम शाहले पहिलो पटक नगरपालिका घोषणा भएको र नगरपालिकालाई कर्मचारी अभावका कारण पनि नगरसभा हुन नसकेको तर्क गरेका छन्। शाहका अनुसार अब छिट्टै नगरसभा बस्नेछ र विकास लगायतका गतिविधि अघि बढ्नेछ।
हुन नसक्नुका पछाडि दुई तिनवटा कारण छन्। एउटा नगरमा भएको बहुमत अल्पमतको खेल राजनीतिक दलका बिचमा, अर्को नयाँ नगरपालिकामा प्रशस्त रूपमा हामीसँग मेन पावर नभएको, कार्यकारी नभएको अवस्था, लेखा अधिकृत नभएको अवस्था, टेक्निकल पार्ट हेर्ने इन्जिनियर, IT हेर्ने अफिसरहरू नभएको अवस्था ले गर्दा नगरमा सभा नभएर।
बाजुराका 9वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहमा नगरसभा भइसकेका छन्। तर जनप्रतिनिधि चुनिएर आएको 7 महिना बित्दा समेत नगरसभा नहुँदा बुढीगंगा नगरपालिकाले भने राज्यले विनियोजन गरेको बजेट समेत खर्च गर्न सकेको छैन। अधिकांश योजना अलपत्र छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।